ジャンネチャンネル。
ひらがな लेख्ने अभ्यासको नियम। 1. कोठाको नाम 1, 2, 3 र 4 भनेर भनिन्छ। 2. अक्षर लेख्ने बेलामा तोमे, हाने, हाराई शब्दको प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, हाने, तोमे, हाराई। सिसा कलमले लेख्दा पनि यसरी नै लेख्ने गरिन्छ। लेख्ने तरिका सम्झौँ। ल अब ता लेखौँ। सबैभन्दा पहिला 1 नम्बरको कोठाबाट 2 नम्बरको कोठातिर तेर्सो धर्को तानेर दोस्रो धर्का चाहिँ 1 नम्बरको कोठाबाट 3 नम्बरको कोठातिर ठाडो धर्को तान्ने। तेस्रो धर्को र चौथो धर्को चाहिँ को अक्षर जस्तो बनाउने, का कि कु के को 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 अक्षर जस्तो है। ल अब पोइन्ट पनि हेरौँ। यहाँ हेर्नुहोस् त, यो भाग र यो भाग चाहिँ पछाडिपट्टिको भाग चाहिँ थोरै लामो हुँदाखेरि राम्रो देखिन्छ र ठाडो लाइनको यहाँ चाहिँ कलम रोक्ने है। अनि यो धर्को चाहिँ माथितिर गएको जस्तो र यो धर्को चाहिँ तलपट्टि आएको जस्तो हुँदाखेरि राम्रो देखिन्छ। 3 नम्बरको धर्का र 4 नम्बरको धर्का चाहिँ नजिकै नभइकन थोरै टाढा लेख्नुभयो भने राम्रो हुन्छ है। ल अब ता लेख्ने अभ्यास गरौँ। अब ची लेखौँ। पहिलो धर्का चाहिँ तेर्सो लाइन तानेर कलम रोक्ने, दोस्रो लाइन चाहिँ माथिबाट तल छड्के आएर घुमाएर अन्त्यमा चाहिँ हाराई गर्ने। हाराई भनेको चाहिँ पुच्छर जस्तो है, सर्पको पुच्छर जस्तो सम्झिनुहोस् है। अब पोइन्ट हेरौँ। यो भाग र यो भाग चाहिँ बराबर हुँदा राम्रो देखिन्छ। अनि यहाँ चाहिँ तलपट्टि आएर बल्ल माथितिर घुम्नुहोस् है र अन्त्यमा चाहिँ हाराई गर्ने है। ल अब ची लेख्ने अभ्यास गरौँ। अब चु लेखौँ। कोठा नम्बर 1 र 2 को तेर्सो लाइनको बिचबाट यसरी घुमाएर अन्त्यमा चाहिँ हाराई गर्ने। अब पोइन्ट पनि हेरौँ। यो बिचमा चाहिँ एउटा अन्डा जस्तो केही वस्तु अट्ने खालको ठाउँ राखेर अन्त्यमा चाहिँ सर्पको पुच्छर जस्तो बनाएर घुमाउने, यसलाई चाहिँ हाराई भनिन्छ है। ल अब ते लेखौँ। 1 नम्बरको कोठाबाट यसरी छड्के 2 नम्बरको कोठातिर गएर फेरि 3 तिर आएर 4 मा ल्याएर रोक्ने। अब पोइन्ट पनि हेरौँ। यो लाइन चाहिँ छड्के हुनुपर्छ है, माथितिर छड्के तान्नुहोस् है र यहाँ चाहिँ कर्भ लाइन बनाउनुहोस्, कर्भ बनाउनुहोस् है र अन्त्यमा चाहिँ कलम चाहिँ रोक्ने है, चुच्चो नबनाइकन रोक्ने। अब तो लेखौँ। पहिलो धर्का चाहिँ 1 नम्बरको कोठामा यसरी छड्के सिधा तान्ने, दोस्रोमा चाहिँ यसरी घुमाएर अन्त्यमा चाहिँ रोक्ने। अब पोइन्ट हेरौँ।
अक्षर लेख्ने चारवटा कोठाको बिचको भागबाट अगाडिपट्टि र पछाडिपट्टि भाग चाहिँ बराबर हुँदाखेरि राम्रो देखिन्छ। अनि यहाँ चाहिँ अलि ठुलै स्पेस बनाउनुस् है। र अन्त्यमा कलम छोड्दाखेरि चुच्चो नबनाइकन कलम चाहिँ रोक्नुस् है। ल अब तो लेख्ने अभ्यास गरौँ।
たつ。ち。つち。て。とち。たちつてとを使った日本の単語、覚えてくださいね。私はさっき、外でこけて手から血が出ました。痛いです。皆さんも気をつけてくださいね。
तपाईहरूलाई पनि यस्तै अभ्यास गर्न सजिलो होस् भनेर यस भिडियोको तल यस्तो पेपरको लिङ्क राखेका छौँ। तपाईहरूले यसबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ।